र तपाईँ र हाम्रो साथ एक हुनुपर्छ। भोलिको दिनमा फल्ना सर गुरुआमाहरू त कसको झन्डा पो पक्रियो अरे भन्नेको सुन्न नपरोस्। तपाईँहरूको मन दुखाइहरू यही सङ्गठनभित्र दुखाउनुपर्छ, किनकि मन दुखाउनु सक्ने घर चाहिँ आफ्नो सङ्गठन हो, यही सङ्गठन।
तपाईँलाई स्वागत छ हाम्रो यो च्यानलमा है। अनि जुन तरिकाले आज यो तपाईँले एउटा प्रतिनिधि पनि गरेर हिँडिरहनु भएको छ यो टिचरहरूको विषयहरू लिएर, अनि त्यस्तै तरिकाले अहिले विमल गुरुङ आउने हल्लाले गर्दाखेरि तपाईँको सङ्गठन पनि छाताछुल्ल भइसकेको छ, आदि कता आदि कता भइसकेको छ। अब आउने दिनमा कस्तो तरिकाले तपाईँले समाधान लानुहुन्छ?
विशेष गरेर आज चाहिँ दार्जिलिङमा यो जिडिएनएसमा जिटिए अन्तर्गत रहेको पेमेन्ट टिचर प्राइभेट टिचरहरूको यो सभा हो, पेमेन्ट टिचरहरूको। र आजको सभामा उहाँहरूले एउटा मुख्य अतिथिको रूपमा मलाई निम्ताउनु भएको थियो अनि म आजको सभामा यहाँ आएको थिएँ। र विशेष गरेर जिटिए एउटा व्यवस्था तपाईँहरूलाई थाहा छ, यो व्यवस्था हो। अनि व्यवस्थाभित्र नै पहिला दाकोपाको कालदेखि नै नियुक्ति पाएर बसेका शिक्षकहरू छन् धेरै, जसको स्थायीकरण भएको छैन। र त्यो समयमा तपाईँहरूलाई विदित भएको कुरा हो कि त्यो समयमा छ छ महिनामा एउटा रिन्युअल गर्ने सिस्टम थियो। 6 महिनामा रिन्युअल गरिन्थ्यो, फेरि 6 महिना पछाडि रिन्युअल गरिन्थ्यो।
र आफ्नो मनभित्र लागेको अवलोकन,
यसरी सधैँ एउटा फ्रेस राख्ने तरिका थियो। तर अहिले पेमेन्टमा हालिएको छ र पेमेन्टमा भएको कारणले गर्दा त्यो रिन्युअल गर्नुपर्ने स्थिति छैन।
विचार स्पष्ट रूपले राखिदिनु भएकोमा दिलकुमार सरलाई धेरै धेरै धन्यवाद।
तथापि उहाँहरूलाई इपिएफ पाएको छैन है, प्रोभिडेन्ट फन्डको उहाँहरूको सुविधा छैन, स्वास्थ्य साथी जस्तो बिमा योजनाहरूको उपलब्ध भएको छैन, उहाँहरूले एउटा रिटायरमेन्ट बेनिफिट, राम्रो एउटा रिटायरमेन्ट बेनिफिट पाएको छैन।
र मैले अघि पनि सरहरू गुरुआमाहरूलाई अनुरोध गरेको थिएँ, बाहिर भएका नगरिदिनुहोस्, जबसम्म सभा सकिँदैन भनेर।
र यो विषय लिएर आजको सभामा उहाँहरूले कुरा उठाउनु भएको छ। सँगसँगै हाम्रो एउटा स्थायीकरणको निम्ति पहल गरिदिनुपर्छ, किनभने जिटिए एउटा व्यवस्थाभित्र हामी छौँ भनेर उहाँहरूले कुरा आजको सभामा राख्नु भएको छ।
र हजुरहरूलाई फेरि पनि म एकपल्ट अनुरोध गर्छु, अब प्रायः हाम्रो
र यो कुरालाई म जिटिए अध्यक्ष अनित थापा समक्ष अनि पार्टी अध्यक्ष विनय तामाङज्यू समक्ष म यो कुरा राख्नेछु।
प्रमुख अतिथि महोदयको मुखारविन्दबाट
अनि यो कुरा हेर्नुहोस्, जिटिएका अध्यक्षलाई यो कुरा विदित भएको कुरा हो।
प्रायः विषय नै
उहाँले पटक पटक राज्यको मुख्यमन्त्रीसँग, राज्यका शिक्षा मन्त्रीसँग यो कुराहरूमा उठान गरिसक्नु भएको छ।
उहाँले विचारहरू राख्नुहुन्छ होला। उहाँले यो माथि गरिरहनु हुँदैछ होला, एकपल्ट सुन्नुहुन्छ हाम्रो झारखण्डको सचिव
अघिल्लो वार्ताहरूमा पनि तपाईँहरूले देख्नुभयो, उहाँहरूले यो कुरा राखिसक्नु भएको छ। र अझै पनि हामी हाम्रो तर्फबाट यो कुरा राख्नेछौँ।
र विशेष यो छोटो समयमा मैले पनि अलिकति मौका पाएँ है,
अनि यदि यसको समस्याको समाधान हुन्छ भने राज्य सरकारले पनि एउटा यो स्वायत्तशासित व्यवस्था जिटिए भएको कारणले गर्दा भोलिको दिनमा स्थायीकरण गर्नुपर्दा जिटिएलाई नै सोधेर गर्छ।
अलिक र कालिम्पोङबाट शैलेन्द्र सर आउनु भएको छ भन्ने सुन्नुहुन्छ, कृपया यहाँले आफ्नो विचार राखिदिनु हुन म अनुरोध गर्छु।
त्यसले गर्दा जिटिए अन्तर्गतको व्यवस्थाभित्र रहेका अथवा जति पनि पेमेन्ट टिचरहरू अथवा कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू जिटिए अध्यक्षसँग सम्पर्कमा रहेर नै काम गरेको चाहिँ उचित हुन्छ जस्तो हामीलाई लाग्छ। किनभने यो जिटिए अधीनको व्यवस्था भएको कारणले गर्दा अथवा अधीनको कर्मचारीहरू भएको कारणले गर्दा र टिचरहरूको समस्या समाधान गर्ने दिशामा पनि अब हेर्नुहोस्, सबै कुरा जिटिएले गर्न सक्दैन। राज्य सरकारसँग अथवा राज्यको मुख्यमन्त्रीसँग, राज्यको शिक्षा मन्त्रीसँग कुराकानी गरेर एउटा सिस्टममा यसलाई लानुपर्छ र यो सिस्टममा लाने दिशामा जिटिएका अध्यक्षले अवश्य नै काम गर्नेछन्।
जिटिए प्राथमिक शिक्षक सङ्गठनको संयोजक
अनि जहाँसम्म तपाईँले जुन विमल गुरुङज्यूको प्रश्न गर्नुभयो, हेर्नुहोस्, डेमोक्रेसीमा त्यो सबैलाई राइट छ।
दार्जिलिङ समिति
प्रजातन्त्रमा राजनीति गर्ने, आफ्नो घर फर्किने आउने उहाँको एउटा अधिकार हो, त्यसमा हाम्रो भन्नु केही पनि छैन।
दुवै समन्वय समिति हुनुहुन्छ।
तर पहाडका
त्यसरी नै
जनताले विमल गुरुङज्यूलाई एउटा रिजेक्ट गरिसकेको कसरी भन्नुहुन्छ भनेदेखि 2017मा जुन प्रकारको आन्दोलन भयो, धेरैजना मान्छे शहीद भए, मान्छेहरूको बिल्लीबाट भयो।
समन्वय समिति, त्यसरी नै हाम्रो लेखपट्टि गोर्खा जनमुक्ति मोर्चा कालेबुङ
आज आएर उहाँ कुन मुख लिएर र के लिएर चाहिँ उहाँ दार्जिलिङ फर्केर आउनुहुन्छ?
जिल्ला समिति तर्फबाट श्रीमान भुवन पी• खनालज्यू जो हुनुहुन्छ,
हाम्रो प्रश्न छ उहाँलाई। आज न त गोर्खाल्यान्ड उहाँले लिएर आउनुहुँदैछ, आज कुन मुद्दा लिएर उहाँ आउनुहुँदैछ? उहाँ भन्नुहुन्छ राज्यको शरणमा गइसकेपछि, राज्यको मुख्यमन्त्रीको शरणमा गइसकेपछि, टिएमसीको शरणमा गइसकेपछि अझै मुद्दाको कुरा गर्नुहुँदैछ।
पेभेन्ट शिक्षकहरू हुनुहुन्छ, उहाँलाई सपोर्टको लागि तथा उपस्थित सम्पूर्ण
अब कुन मुद्दाकोमा कुरा चाहिँ उहाँले गर्नुहुन्छ? गोर्खाल्यान्ड त उहाँसँग बाँचेको छ जस्तो लाग्दैन मलाई। गोर्खाल्यान्डको कुरा गर्ने हो भनेदेखि त यत्रो दिनसम्म उहाँ दिल्लीमा बसेर गोर्खाल्यान्डको कुरा गर्नुपर्ने हो, पार्लियामेन्टमा कुरा उठ्नुपर्ने हो।
शिक्षकहरू, शिक्षिकाहरू अनि विशेष अगावै हाम्रो जति पनि प्रवक्ताहरू वक्ताहरू बोलिसक्नुभयो, राखिहाल्नुभयो, म विशेष क्षमा चाहन्छु।
ती तीनपल्ट हामीले सांसद बनाएर पठायौँ, उहाँ त्यति बेला सांसदसँग हुनुहुन्थ्यो, दबाब बनाउनु पर्ने थियो केन्द्रमा, त्यो सबै कुरा त हुन सकेन नि त। आज राज्यको शरणमा आएर फेरि मुद्दाको कुरा गर्नु यो चाहिँ जनताको आँखामा धुलो हाल्ने एउटा चलखेल मात्र हो।
भोलिपल्टको लोकसभाको जुन चाहिँ एउटा आज निर्वाचन वार्षिक पहिला पनि मैले नै योजना भ्याइनँ जसरी लोकसभाको फेरि
यो कुरा चाहिँ अब पनि पहाडको जनताले बुझ्दैन भने चाहिँ कहिले बुझ्ने? अब यो चाहिँ जनताले राम्रोसँग बुझ्नुपर्छ।
सचिव चाहिँ हाम्रो सचिवले होला, मैले भन्दाखेरि लोकायतको तर्फबाट उहाँलाई त्यति बेला रिक्वेस्ट गर्दाखेरि उहाँले रिक्वेस्ट गर्नुभयो, भनेर विशेष मैले सोच्दाखेरि कि उहाँको जुन चाहिँ
हो, प्रजातन्त्र हो, चुनाव प्रक्रिया हुन्छ, चुनाव प्रक्रियामा कसले कहाँ आफ्नो तरिकाले काम गर्छ, डेमोक्रेसी हो, डेमोक्रेसीमा राजनीति गर्ने अधिकार सबैलाई छ। तर राजनीति कुन तरिकाले गरिँदैछ अब पनि मान्छेले बुझेन भनेदेखि चाहिँ हुँदैन। पहाडमा हेर्नुहोस्, एउटा सुशासन दिने काम, यो 2017 देखि पछाडि हेर्नुहोस्, एउटा सिस्टममा जिटिए चलिरहेछ, सुशासन दिने काम भइरहेको छ।
पाछो जुन चाहिँ उहाँले जुन भन्नुभयो, उहाँको वचनमा म रिसाइदिएछु, उहाँको आफ्नो सोचाइहरू हुनुभयो र उहाँको जुन सोचाइ छ त्यो सोचाइअनुसार उहाँले जति पनि भाव छ त्यो भाव अनुसार उहाँले सायद भन्नुभएको होला है।
विनय तामाङज्यूको नेतृत्वमा र अनित थापाज्यूको नेतृत्वमा जुन प्रकारले काम हुँदैछ, शान्ति एउटा व्यवस्था भएको छ, दार्जिलिङमा पर्यटकहरू आइरहेका छन्, जुन प्रकारले यातायात सुविधा सबै कुरा हेर्नुहोस्, विकासको कामहरू हेर्नुहोस्, एउटा सिस्टममा भएर जाँदैछ।
मतलब चाहिँ जो पनि यो जनसङ्घ जग्गामा जो पनि हुनुहुन्छ उहाँहरू सायद हामी नै बस्नुभयो भने त्यही हो, हामी आनन्द लागेर हिँड्यौँ होला है।
अनि 2017 पछाडि जुन प्रकारले कुनै प्रकारको हत्या, हिंसा, कुनै प्रकारको मारकाट, कुनै प्रकारको नराम्रो यहाँ छैन, एउटा शान्तिको वातावरण सिर्जना भएको छ।
र अनि मेरो एउटा रिक्वेस्ट, फेरि पनि एउटा रिक्वेस्ट, हामी सबैलाई सबै सङ्गठनले हाम्रो जति नेपाली वर्ग छ
यो पहाडमा फेरि एउटा अशान्त बनाउने जुन चलखेल हुँदैछ, यो चलखेलको चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा विनय समूह चाहिँ विरोध गर्छौँ।
जबसम्म हामी पहाडलाई तबसम्म लागि
हामी व्यक्तिको विरोध गर्दैनौँ,
हजुर,
चाहिँ गोर्खा मुक्ति मोर्चा र यसरी नै सङ्गठनका हाम्रा अध्यक्षहरूले पनि हाम्रो सङ्गठनमा राम्रोसँग जोगाजोग गरेर
हामीलाई कोही व्यक्तिसँग विरोध छैन। उहाँ पहाडकै रैथाने हुनुहुन्छ, पहाडकै भूमिपुत्र हुनुहुन्छ, उहाँसँग हाम्रो व्यक्तिगत विरोध छैन विमल गुरुङज्यूसँग पनि। तर उहाँको सिद्धान्त र कार्यशैली जुन 2017मा तहस नहस पारेर छुट्टै राज्यको निम्ति उहाँले राज्य बनाउँछु भनेर गएको मान्छेले आज चाहिँ रित्तो हात फर्केर आउँदाखेरि चाहिँ कि ती शहीदहरूलाई चाहिँ जिउँदो बनाएर लिएर आएको हुनुपर्छ पहाड, हामी यो चाहन्छौँ।
अहिलेसम्म हामीले पहाडलाई बोकेको यो विषयलाई चिन्तन मनन गरेर सेन्ट्रल कमिटीको जति पनि मेम्बर्स हुनुहुन्छ उहाँहरू सबैजना बसेर हामीलाई पहाडमा पर्छ भन्ने लाग्छ।
जस्तै तरिकाले तपाईँले यथार्थमा राजनीति गरिरहनु भएको छ होइन, तर पनि तपाईँहरूमाथि एउटा आरोप छ कि नेताहरू नै भनौँ नेताको आफन्तहरू नै टिचरमा बसेको भन्ने कुराहरू पनि धेरै मात्रामा चर्चामा रहेको हो होइन।
र विशेष हामी ब्लकमा समिति छैन, अब हाम्रो कार्यहरू हामीले जिल्ला समिति है, जिल्ला समितिमा हामी छौँ र हामीलाई नै बनाउनुपर्छ,
हजुर
अनि यस्तो हुँदा हुँदा पनि तपाईँ एउटा जिम्मेवार पदमा बस्नु भएको छ, एउटा गोर्खा जनमुक्ति मोर्चाको एउटा तपाईँ भनौँ एउटा सक्रिय नेता पनि हुनुहुन्छ।
के कस्तो हुन्छ सेन्ट्रल कमिटीमा है, सेन्ट्रल कमिटीमा के कस्तो हुन्छ कसो हुन्छ हामी जोगाजोग त गर्दैछौँ
हजुर हजुर
यो हैसियतमा तपाईँ त्यो भएको हैसियतमा चाहिँ अब आउने दिनमा चाहिँ यस्तो
र विशेष गरी अब अहिले आएर यहाँनिर
हिसाबमा काम हुनुपर्छ।
प्रक्रियालाई।
जुन प्रकारले भोलिन्टियर टिचरहरूको हाई स्कुलको प्रसङ्गमा सायद तपाईँले भन्नुभएको होला, हाई स्कुलको जुन भेरिफिकेसन हुँदैछ त्यो भेरिफिकेसन एउटा निष्पक्ष हिसाबमा भेरिफिकेसन भइरहेछ।
यो सङ्गठन हाम्रो जिटिए प्राथमिक शिक्षक सङ्गठनको जुन चाहिँ भएको छ आजको जुन सभाको यो हलमा हाम्रो मेम्बर्सहरू सबैजना सदस्यताहरू किन भन्दाखेरि सायद सोचिराख्नु होला, ए केसी गर्नेहरू को रहेछ, के तपाईँहरू भन्नुभयो, भन्नुभएको र उहाँको सोचाइ छ है।
जुन टिचरले त्यहाँ काम गर्दैछ अथवा भोलिन्टियर गरिरहेछ उसलाई छोड्ने काम भएको छैन। यदि कहीँ त्यस्तो भएको छ जसले जेन्युन काम गरिरहेको छ उसलाई छोडेर अरूलाई हाल्ने काम भएको छ भनेदेखि तपाईँहरूले सोझै जिटिएको अध्यक्षसँग अथवा पार्टी अध्यक्षसँग तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
र त्यो सोचाइ यति चाहिँ टिएस गर्नै पर्छ सोचाइ, किनकि राखिदिएको जुन भएको संविधानमा त्यो जो जति चाहिँ टिएस गरेको छ उनीहरूले आफ्नो हितको चाहिँ टिएस सङ्गठनको बाहिर है।
हामीले सहयोग गरिरहेका छौँ हरेक मान्छेलाई। तर हेर्नुहोस्, यहाँनिर अब बेकारी समस्या छ, तमाम बेकारी समस्या दार्जिलिङ पहाडमा यत्रो वर्षदेखि नियुक्तिको प्रक्रिया अघि नबढेको कारणले गर्दा धेरै बेकारी भाइ बहिनीहरूले आवेदन गरिरहेका छन्, अनुरोध गरिरहेका छन्, काहीँ न काहीँ उनीहरूले पनि एउटा ठाउँ मागिरहेका छन्।
यही विषयमा हामी यहाँ के भन्न चाहन्छौँ, यति साह्रो भन्न चाहन्छौँ, हामीलाई अब हामी जिल्ला समिति बनाएर बसिरहेका छौँ, हाम्रै मेम्बर्सहरूले आज अब हामी मेम्बर बन्दा हामीले हाम्रो ग्रुप छ है, ग्रुपबाट यहाँनिर टिचर्सहरू ग्रुपमा हामीले एउटा म्यासेज हाल्यो यसको रेस्पोन्स पनि आउँदैन।
त्यो एउटा अलग विषय छ है, त्यसलाई पनि एउटा गम्भीरतापूर्वक हेर्नुपर्ने, सहानुभूतिपूर्वक विचार गर्नुपर्ने एउटा अवस्था छँदैछ। तथापि जो स्वयंसेवक शिक्षक शिक्षिका हुनुहुन्छ, जसले यत्रो वर्षदेखि एउटा सेवा दिइरहनु भएको छ, उनीहरू चाहिँ एकैजना पनि छुटिनु हुँदैन भन्ने हाम्रो पनि टेक छ।
यस्तो भइरहेको छ। किन भन्दाखेरि चाहिँ अब यस्तो छ नि,
पेमेन्ट शिक्षक सङ्गठन है, शिक्षक सङ्गठन भन्नाले चाहिँ हामी प्राइमेरी डिपार्टमेन्ट है, म केन्द्र समिति सचिव जोन राई र हामी चाहिँ हाम्रो चाहिँ अहिले टोटल हामीसँग चाहिँ जिटिएमा चाहिँ कार्यरत चाहिँ हामी 699 जना छौँ है कार्यरत। र यो सङ्गठनमा चाहिँ हामी टोटल चाहिँ अब टोटल भन्नाले एक दुईजना साथीभाइहरू अन्य सङ्गठनतिर यताउता होला, तर पूर्ण रूपले चाहिँ हाम्रो सङ्गठनभित्र नै हामीहरू मेम्बर्सहरू छौँ। र विशेष गरी आजको सभा चाहिँ हामीले विशेष वर्तमान है अहिले विभिन्न सङ्गठनहरूदेखि लिएर है अब दुनियाँभरको कुनै पार्टीमा जाने के सङ्गठन नयाँ गर्ने भन्ने विषयहरूमा चलिरहेको छ। र हामी चाहिँ अब हाम्रो जो सङ्गठन छ त्यही सङ्गठन नै हामी चाहिँ जस्तो सङ्गठन छ त्यही सङ्गठन नै राख्ने र हाम्रो चाहिँ विशेष गरी चाहिँ अब सङ्गठनमा चाहिँ हाम्रो चाहिँ माग चाहिँ हाम्रो चाहिँ स्थायीकरण हो है। र हामी स्थायीकरण त अब धेरै साल अगाडिदेखि नै आएको, तर हाम्रो पहिला सङ्गठन चाहिँ हामी चाहिँ पहिला चाहिँ अस्थायी कर्मचारी सङ्गठन थियौँ र त्यसमा चाहिँ सम्पूर्ण जिटिएभित्रको जति पनि डिपार्टमेन्टहरू नै लाई लिएर चाहिँ सङ्गठनमा थियौँ भनेदेखि आज हामी 2017देखि चाहिँ हामी प्राइमेरी शिक्षकलाई मात्रै लिएर अलग्गै शिक्षक सङ्गठन हामीले खोलेको हौँ। र हाम्रो उद्देश्य चाहिँ हाम्रो स्थायीकरण है। र स्थायीकरण चाहिँ अब विशेष गरी हामी स्थायीकरणको लागि चाहिँ हामीले अहिलेसम्म चाहिँ हामीले जति पनि जिटिएको विभागीय र पार्टीदेखि लिएर सम्पूर्ण हामीले शिक्षा मन्त्री अनि हाम्रा स्टेटका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीसँग पनि उहाँसँग हामी भेटघाट गरेर पनि हाम्रो समस्याहरूदेखि लिएर हाम्रो डिमान्डदेखि सम्पूर्ण कुरो हामीले उहाँसँग पर्सनल राखी पनि सकेको छौँ र मेमोरेन्डमहरू हामीले चढाइ पनि सकेको छौँ। तर विशेष गरी चाहिँ के भनेदेखि चाहिँ हामी चाहिँ प्राइमेरी शिक्षक सङ्गठन चाहिँ आज हामी जहाँ गए तापनि आज हाम्रो चाहिँ यो डिपार्टमेन्ट चाहिँ अलग्गै एउटा बोर्ड है, डिस्ट्रिक्ट स्कुल बोर्ड भएकोले गर्दाखेरि चाहिँ आज प्राइमेरी शिक्षक शिक्षिका नियुक्ति चाहिँ यहाँनिर डिस्ट्रिक्ट स्कुल बोर्ड जिटिएभित्र नै गर्नु सक्छ।
लिएर आएको छ। 21को इलेक्सनसम्म हामीले पार राख्यौँ र त 81 तिर हाम्रो चाहिँ 5 वर्ष हामीले 5 वर्षमा हामी ल्याएको धेरै
भ्याकेन्सी पनि निकालेर उहाँहरूले पर्मानेन्ट पनि गर्नु सक्छ उहाँहरूले।
त्यहाँबाट 5 वर्षमा हामीले गल्ती गरेको चाहिँ एकजना उहाँले हामीले कोसिस गर्ने हामीलाई जुन चाहिँ प्रशासनिक हामीले पार पाउनु
त्यही कारणले चाहिँ हामीले चाहिँ एउटा रुलिङ पार्टी जो अहिले वर्तमान गोजमुमो है, विनय खेमा भनिन्छ है, र उहाँहरू नै आज हुनुहुन्छ र उहाँहरूको नै हातमा छ र सबै कुरो उहाँहरूकोबाट नै हुन्छ भनेर चाहिँ आज हामी चाहिँ उहाँहरूसँग एउटा, हुन त हामी एउटा अराजनीतिक सङ्गठन हो, तर उहाँहरूसँग हामी एउटा पार्टीसँग पनि हामी जोइन भएर काम गरि नै रहेछौँ।
र जुन चाहिँ विशेष के छ भने यहाँ सरहरूले चाहिँ धेरै गयो उहाँहरूको त्यो, तर जुन चाहिँ सानो सानो व्यक्तिहरूले पनि अलिकति माथिबाट नै
उहाँले तपाईँको कुरा गरेन भने फेरि के गर्नुहुन्छ?
सङ्गठन भनेको त्यो हो, आफ्नो काम डिमान्ड गर्नु हो।
होइन, हाम्रो त यस्तो छ नि त, तपाईँको हाम्रो त डिस्ट्रिक्ट स्कुल बोर्ड छ नि त, यहीँनिर छ नि त, हामीले त अन्य पार्टी त पक्रिनै परेन नि त, किनभने डिस्ट्रिक्ट स्कुल बोर्ड चेयरम्यान त रुलिङ पार्टीको चेयरम्यानै हुन्छ नि त।
तर माथिल्लो जुन चाहिँ प्रशासनिक व्यक्तिहरूले चाहिँ डाइरेक्ट त्यहाँदेखिको भएको अब हामीले मानसिकतामा भन्नु खाँदा अब के भनेको यतिको वर्ष अवधिमा भनेदेखि चाहिँ हाम्रो चाहिँ के छ भने टिचरको हो, के होस् त्यति बेला भइरहेको र जुन चाहिँ।
भनेपछि रुलिङ पार्टी जो हुन्छ हामी त्यही पार्टीसँग हुन्छौँ, त्यही पार्टीसँग ट्याग भएर हामी काम गर्छौँ। र विशेष गरी हामी के भनेदेखि आज हामी शिक्षकहरू चाहिँ जति पनि आज हामी प्राइमेरीमा छौँ, हामी एउटा डिस्ट्रिक्ट स्कुल बोर्डमा एउटा क्राइटेरिया हुन्छ, एउटा शिक्षक शिक्षिका हुनु।